नमस्कार, न्युजमा फेरि पनि स्वागत छ। साथै चाहिँ विकली इनडेप्थ भिडियो चाहिँ लिएर आएको छु। नेप्सेको इनडेप्थमा एनालिसिस हुनेछ, त्यसपछि हामी इन्डिभिजुअल सेयरहरूतिर जानेछौँ। साथै इन्डिभिजुअल सेयरहरूमा चाहिँ एनजिपिएल, बिपिसिएल र एमबिजिसीको एनालिसिस हुनेछ। पहिला चाहिँ नेप्सेकै चार्टबाट सुरु गरौँ। सो विकली क्यान्डल क्लोज भएको छ, आज विकली क्यान्डलबाटै गरौँ। सो क्यान्डल हेर्छौँ भने फेरि पनि एउटा चाहिँ रेड क्यान्डल क्लोज हुनु पुगेको छ। ग्रिन क्यान्डललाई चाहिँ पुरै इन्गल्फ गरेर चाहिँ एउटा रेड क्यान्डल बनाउनु पुगेको छ। एउटा बेरिस इन्गल्फिङ प्याटर्न जस्तो पनि फर्म भएको छ भने हल्का फुल्का जुन बाइङ इनिसिएटिभ जस्तो देखिएको त्यसलाई पनि रिजेक्ट गरेर चाहिँ ओभरअल तपाईँको सेन्टिमेन्ट हेर्छ भने अहिले चाहिँ नेगेटिभतिर गएको जस्तो देखिरहेको छौँ। जेनरली हेर्छौँ भने यो 50 पिरियड मुभिङ एभरेज चाहिँ इम्पोर्टेन्ट हुने गर्छन् होइन। विकलीमा गएर हामी एभरेज ट्रेन्डहरूको कुरा गर्छौँ भने स्पेसली हामी यो बुलरन, जुन बुलरनको कुरा गर्दै थियौँ होइन, बुलरनमा चाहिँ जेनरली चाहिँ हामी 50 पिरियड मुभिङ एभरेज भन्दा चाहिँ माथि नै ट्रेड भइरहेको जस्तो देख्छौँ। डराइहाल्नु पर्ने कुरा चाहिँ छैन होइन। जेनरली तपाईँको कहिलेकाहीँ चाहिँ 50 पिरियडलाई टेस्टहरू चाहिँ गरिरहेको हुन्छन्, हल्का फुल्का क्लोज पनि बटमतिर चाहिँ भइरहेको हुन्छन्। तर अब यहाँबाट चाहिँ अझै पनि नेगेटिभ सेन्टिमेन्ट चाहिँ कन्टिन्यू भइरहने हो भने चाहिँ साँच्ची नै बुलरन चाहिँ अहिले नै जाने हो होइन। अब रिसेन्टकै महिनाहरूमा नै फेरि बुलरन चाहिँ रिज्युम हुने हो कि होइन भनेर चाहिँ एउटा क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ। त त्यसको लागि चाहिँ अहिले पनि हल्का फुल्का टाइम चाहिँ छ। अहिले चाहिँ रिसेन्टमा के गर्न सकिन्छ त्यही अनुसारले चलौँ। सो पहिला भने अनुसारले नै यो कन्सोलिडेसन प्याटर्नतिर चलिरहेको छ। मेजर लेभल सपोर्टहरू पनि अब विकलीबाट चाहिँ देखिन्छ, जुन हामी डेलीमा नि गएर कुरा गर्नेछौँ। भोल्युमहरूको कुरा गरौँ डेलीमा गएर भोल्युम चाहिँ हल्का फुल्का बढेको हो कि जस्तो चाहिँ देख्न पुगिरहेको छ। सो बजारमा चाहिँ एउटा सायद एक लेभलको डर बढेको हो कि भन्ने नै हामी चाहिँ देख्न सकिरहेको छौँ। यो विकको क्यान्डलहरू हेर्छौँ भने चाहिँ सबै धेरै जस्तो चाहिँ नेगेटिभ कि त इन्डिसाइसिभ क्यान्डलै देखिरहेको छौँ। अब सुटिङ स्टार प्याटर्नहरू दुईवटा फर्म भएको थियो, दुईवटा इन्डिसाइसिभ क्यान्डलहरू फर्म भएको थियो, अनि आज चाहिँ एउटा बोल्ड रेड क्यान्डल चाहिँ अब फर्म हुन पुगेको छ। रिसेन्टली नै कुरा गरिरहेको थियौँ होइन, साइनहरू त्यस्तो राम्रो चाहिँ देखिरहेको छैनौँ, अझै पनि कन्सोलिडेटिङ मार्केट जस्तै देखिरहेको छौँ। यो एउटा डबल टप फर्म भएको भन्ने नि कुरा गरेको थियौँ आवरलीमा, त्यो चाहिँ आवरलीमा गएर कुरा गर्नेछ। सपोर्ट लेभलहरू हेर्छौँ भने अब 2603मा दुईचोटि जति सपोर्ट चाहिँ दिइसकेको छ सलिड, अनि यहाँबाट नि एउटा सायद सपोर्ट चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको मेजर सपोर्ट चाहिँ हाम्रो 2568, 2590को हुनेछ। अब त्यहाँसम्म चाहिँ पुग्ला कि नपुग्ला, अझै पनि कन्सोलिडेटिङ मार्केटै छ होइन। सेलिङ इनिसिएटिभ चाहिँ लिएर आएको जस्तो देखिएको छ अहिलेलाई, तर के अनुसारले कन्टिन्यू हुन्छ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सरको हामी असेन्डिङ वेजको नि कुरा गर्दै थियौँ, एउटा ट्रेन्ड लाइन यहाँबाट होइन सलिडली यहाँबाट फर्म हुनसक्छ भने चाहिँ असेन्डिङ वेज प्याटर्नतिर नि जान सक्छ भन्दै थियौँ। अघिल्लो हप्तातिर हामी क्यान्डलहरू हेर्दाखेरि चाहिँ सलिड फर्म होला कि जस्तो देखिरहेको थियौँ। दुईचोटि मात्रै टच हुँदाखेरि चाहिँ ट्रेन्ड लाइन चाहिँ फर्म भइसक्यो भनेर भन्न मिल्दैन, ट्रेन्ड लाइनमा नि आश चाहिँ गर्न मिल्दैन भनिरहेको थियौँ भने एउटा भने अब अर्को एउटा ट्रेन्ड लाइनको नि बाँकी चाहिँ रहेको छ। अब यसलाई नि होइन के कसरी रियाक्ट गर्छ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब सेट चाहिँ भएको छ, तर अब सलिड ट्रेन्ड लाइन हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। मैले एकचोटि चाहिँ यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। अनि अब हेर्नुपर्ने सपोर्ट लेभलहरू भनेको चाहिँ अब 2603 होइन, त्यसपछि यो 26, 2590, 2568को जुन सपोर्ट रेन्ज रहेको छ त्यसलाई नै हामीले चाहिँ हेर्नुपर्ने हुन्छ अहिलेलाई। चार्टले पनि गरेर हेर्छौँ भने मोमेन्टम चाहिँ यहाँबाट होइन हल्का फुल्का क्लियर हुँदै जान्छ। अझै सेलिङ मोमेन्टम चाहिँ यहाँबाट कन्टिन्यू होला जस्तो पनि देखिरहेको छ। अझै कन्टिन्यू हुन्छ भने चाहिँ क्लियर आरएसआई डाइभर्जेन्स चाहिँ दिनेवाला छैन, मोमेन्टम चाहिँ खस्केको जस्तो देखाउने छ। साइनहरू चाहिँ नराम्रो देखिरहेको छौँ। पहिला कुरा गरे अनुसारले 2652को चाहिँ रेन्ज ब्रेक गर्छ भने चाहिँ एउटा राम्रो साइन हुँदैन भनेर भनेको थियौँ भने आज चाहिँ बाइङ प्रेसरलाई चाहिँ सलिडली रिजेक्ट गरेर एउटा सुटिङ स्टार प्याटर्न जस्तो बनाएको छ भने 2650को जुन यो लोवर रेन्ज जस्तो रहेको थियो त्यसलाई नि क्लियर कट चाहिँ यहाँ ब्रेक दिन पुगेको थियो। त्यसपछि भने फलोअप चाहिँ स्ट्रङ रहेको थियो, दुईवटा स्ट्रङ तपाईँको रेड क्यान्डल चाहिँ फर्म भएको छ। सो होइन साइनहरू चाहिँ खासै राम्रो देखिरहेको छैन। अब प्रिभियसली सपोर्ट दिएको 2682को लेभल पनि रहेको छ, तर यसबाट चाहिँ सलिड सपोर्ट आउला भनेर चाहिँ एक्सपेक्ट गर्न चाहिँ अलिक गाह्रो हुनेछ। त्यसैले हामी अहिलेको मोमेन्टमको कुरा गर्छौँ भने ढिला नगरी इन्डिभिजुअल सेयरहरूतिर जाउँ। पहिला एनजिपिएल। सो एनजिपिएललाई नि ओभरअल मार्केट सेन्टिमेन्टले चाहिँ हल्का फुल्का झारेको जस्तो देखिएको छ। आज 0.75% बढ्न सके पनि ओभरअल चार्ट प्याटर्न अहिले हेर्छ भने चाहिँ हल्का नराम्रो जस्तो देखिरहेको छ। हामी यहाँ एउटा बाइङ सेटअप चाहिँ फर्म भएको छ भन्ने कुरा गरिरहेको थियौँ होइन। अनि एकदमै इन्डिसाइसिभ क्यान्डलहरू पछि चाहिँ एउटा सलिड चाहिँ होइन बाइङ प्रेसर चाहिँ आएको देखिएको थियो। त्यसपछि पनि प्रिभियस हाईलाई चाहिँ ब्रेक गर्न नसकेर एउटा चाहिँ डबल टप जस्तो स्ट्रक्चर पनि यहाँ बनाएको हो कि जस्तो देखिरहेको छौँ। अब स्ट्रक्चर कन्फर्म हुनलाई त्यही पहिला कुरा गरे अनुसारले 43को लेभलतिर चाहिँ होइन सलिड एउटा ब्रेकडाउन जस्तो दिनुपर्ने हुन्छ। क्यान्डलहरू हेर्छ भने राम्रो सिचुएसन चाहिँ छ जस्तो चाहिँ देखिएको छैन। एउटा सुटिङ स्टार प्याटर्न पनि यहाँ फर्म चाहिँ बनाउनु पुगेको छ। के कसरी रियाक्ट गर्छ चाहिँ हामी हेर्दैछौँ अहिलेलाई। अर्को सेयर रहेको छ बिपिसिएल। बिपिसिएलमा पनि सेलिङ प्रेसर चाहिँ आएको जस्तो देखेको छौँ। आज चाहिँ 1.06%ले चाहिँ घट्न पुगेको रहेछ। सायद बिपिसिएलमा केही होइन प्रफिट लिएर चाहिँ यो क्यासमा बस्न सकिन्छ जस्तो देखिरहेको छौँ। नेगेटिभ 3 बार प्याटर्न चाहिँ यहाँ फर्म भएको छ। मोमेन्टमको कुरा गर्दाखेरि अहिलेसम्म सलिड केही तपाईँको करेक्सन चाहिँ नआएको हुनाले सो मेबी केही स्ट्रङ करेक्सन कन्सोलिडेसन चाहिँ बिपिसिएलमा देख्छौँ कि भन्ने चाहिँ कुरा छ। अब अझै पनि अग्रेसिभ बाइङ अपर्च्युनिटी हेरिरहनु भएको छ भने प्रिभियस तपाईँको रेजिस्टेन्सतिर गएर चाहिँ एउटा रिटेस्टको चाहिँ वेट गर्न सकिन्छ। एमबिजेसीको लङ टर्ममा हेर्छ भने चाहिँ एउटा डाउन ट्रेन्ड चाहिँ ब्रेक गराएकै जस्तो देखिरहेको थियो। पहिल्यैदेखि लोवर लो त्यसपछि लोवर हाई चाहिँ बनाउँदै गएको जस्तो देखिएको थियो भने ट्रेन्डमा चाहिँ हल्का फुल्का मोमेन्टम चाहिँ लुज भएको जस्तो देख्न पुगेको छौँ। रिसेन्टको कुरा गर्छ भने अझै आवरलीमा गएर चाहिँ अझै क्लियर हुँदै जान्छ यो आरएसआई डाइभर्जेन्स। तर आरएसआई डाइभर्जेन्स भने चाहिँ रिसेन्टली चाहिँ सलिड आरएसआई डाइभर्जेन्स चाहिँ देख्न पुगिरहेको छौँ। जहिले पनि ट्रेन्ड रिभर्सलको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेर चाहिँ ब्रेक अफ स्ट्रक्चर हुने गर्छ। 368को रेजिस्टेन्स चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ अनि क्लियर कट तपाईँको ट्रेन्ड रिभर्स भयो, अब यहाँबाट चाहिँ अप ट्रेन्डै जान्छ भनेर चाहिँ भन्नलाई चाहिँ 370को चाहिँ रेजिस्टेन्स रहेको छ पहिला चाहिँ। अनि हेर्छ भने एकचोटि होइन, पहिला पनि धेरैचोटि चाहिँ टेस्ट चाहिँ भइसकेको चाहिँ रेन्ज रहेको छ। प्रिभियसली पनि सलिड चाहिँ यहाँबाट रिजेक्सन आएको जस्तो देखिएको छ। अब यसमा चाहिँ कसरी रियाक्ट गर्छ मेन कुरा चाहिँ त्यहीँबाट हेर्नुपर्ने हुन्छ। भने त्यसपछिको रेजिस्टेन्स भनेर चाहिँ 400 जतिको, पहिला चाहिँ 370को रेजिस्टेन्स चाहिँ कसरी ब्रेक गर्छ मेन कुरा चाहिँ त्यहाँबाट हेर्नुपर्ने हुन्छ। सर्ट टर्ममा हेर्छ भने एउटा सलिड अप ट्रेन्ड चाहिँ बनाएको जस्तो देखिरहेको छ, एउटा हाई हाई बनाइरहेको हायर लो चाहिँ इस्टाब्लिस भइसकेको जस्तो देखिरहेको छौँ। अनि रिसेन्ट क्यान्डलहरू हेर्छ भने खासै त्यस्तो डरलाग्दो क्यान्डल जस्तो चाहिँ फर्म भएको छैन, त्यो जेनरल कन्सोलिडेसन जस्तै चाहिँ क्यान्डलहरू चाहिँ फर्म भएको छन्। तर नेप्सेमा चाहिँ सिचुएसन चाहिँ खस्किँदै जान्छ भने एमबिजेसीमा नि इफेक्ट चाहिँ पर्ने नै छ। त्यति बेला चाहिँ मेन तपाईँको स्ट्रेन्थ देखाउन सक्ने सेयरहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। Thank you.